नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल टिभी नेपालीमा।
tvnepali.com।
आजको भिडियो सुरु गर्नुभन्दा पहिले यहाँहरूले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रातो बटनमा रहेको सब्स्क्राइबमा क्लिक गरी हामीलाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि हामीले अपलोड गर्ने भिडियोहरू यहाँहरूमाझ नोटिफिकेसन बनेर आउने गर्दछ। धुर्मुस सुन्तली फाउन्डेसन कला, सचेतना, भौतिक संरचना निर्माण मार्फत जनसेवामा समर्पित सामाजिक संस्था हो। यसले कला, निर्माण र सचेतना मार्फत नव नेपालको निर्माणमा विभिन्न प्रभावकारी गतिविधि गर्दै आइरहेको छ। यसै सन्दर्भमा भूकम्प पछिको पुनर्निर्माणका क्रममा काभ्रे जिल्लाको पहरी गाउँका भूकम्प पीडित 20 परिवारका लागि भूकम्प प्रतिरोधी 20 घर निर्माण, सिन्धुपाल्चोक गिरानचौरको भूकम्प पीडित तामाङ गाउँमा 66 आवासीय घर तथा महोत्तरीको बर्दिवास स्थित मुसहर बस्तीमा मानवता र सद्भावका लागि अपाङ्ग मैत्री बाल मैत्री 53 घरको एकीकृत नमुना मुसहर बस्ती निर्माण सम्पन्न गरिसकेको छ। तत्पश्चात पनि उक्त बस्तीको संरक्षण र स्थानीयका आर्थिक समृद्धिका लागि विभिन्न कार्यहरू तथा क्रियाकलापहरू यसै फाउन्डेसनले गर्दै आइरहेको छ। यसै क्रममा हाँस्य कलाकार दम्पत्ति सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले साउन अन्तिम साता आएको विनाशकारी बाढीले बगाएका 47 विपन्न घर परिवारलाई रौतहटको सन्तपुरमा चौथो एकीकृत बस्तीको निर्माण सम्पन्न गरेका छन्।
कसलाई धनी भन्नुहुन्छ, कसलाई गरिब भन्नुहुन्छ। कुनै पनि बच्चा बच्चीले चाहिँ म उच्चो, म निचो, म धनी गरिब फिल गर्न पाउँदैन। सबैलाई समान गराउने अभियान हो यो।
धुर्मुस सुन्तलीले यी एकीकृत बस्ती माघको ठन्डीमा हस्तान्तरण गर्न लागेका हुन्। धुर्मुस सुन्तली फाउन्डेसनले सुरुमा माघ 24 गते हस्तान्तरण गर्ने लक्ष्य राखेको थियो, तर सोही दिन राष्ट्रिय सभाको निर्वाचनको मिति तय भएकोले उनीहरूले 3 दिन वर सारेर 21 को मिति तय गरेका थिए। तर भ्यू टावरको काम नसकिएकोले 23 गते हस्तान्तरण गर्ने मिति तय भएको कट्टेलले टिभी नेपालीलाई बताए। मध्य वर्षको बाढीले तराई मधेसमा ठूलो जनधनको क्षति पुर्याएपछि हाँस्य कलाकार जोडी उद्धार र राहत वितरणमा रात दिन नभनी खटिए। पूर्वदेखि पश्चिमसम्म पुगेर उद्धार र राहत वितरणमा आफूलाई समाहित गरे। तराई मधेसको बाढीको पीडाले विक्षिप्त भएको यो जोडीले 3 महिनाकै अवधिमा 47वटा घर निर्माण गरी हस्तान्तरणको तयारीमा जुटेका छन्। गाउँको खोजी गर्दै जाँदा रौतहट चन्द्रपुर 8 को सन्तपुर बस्ती छनौट गरिएको उनको भनाइ छ। करिब 100 दिनको अन्तरालमै बस्ती निर्माण गरी हस्तान्तरण योग्य बनाएको फाउन्डेसनले जानकारी दिएको छ।
मुख्य चाहिँ एकीकृत बस्ती विकास गर्नका लागि आफ्नो स्वामित्वमा जग्गा जमिन हुनुपर्छ।
अहिले भ्यू टावरको काम र रङ रोगनको काम बाँकी रहेको छ। उनले निर्माण अवस्थाको जानकारी दिँदै भने, सम्पूर्ण काम पूरा गरी माघ 23 गते हस्तान्तरण गर्नेछौँ। 80 लाख अपुग संसारभर छरिएर रहेका नेपाली र नेपाली भाषीसँग सहयोग जुटाएर उनीहरूले बस्ती बनाएका हुन्।
चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीकै सहयोग हो। अझै पनि हामीलाई 70-75 लाख बराबरको आर्थिक अपुग नै छ। जम्मा अब 5-6 दिन बाँकी छ, त्यही पनि आशावादी छौँ। हामीलाई संसारभरिबाट नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरिरहनु भएको छ।
अरूलाई सहयोग गर्न दिलो ज्यान दिने दाम्पत्ति अहिले आफै मार्कामा परेका छन्। बस्ती हस्तान्तरण गर्ने मिति नजिकिँदै जाँदा उनीहरू चिन्तित देखिएका छन्। बस्ती बनाउन अपुग रकमको जोहो कसरी गर्ने? बस्ती बनाउन करिब 5 करोड 95 लाख लागत अनुमानित गरिएकोमा अझै 80 लाख अपुग रहेको र दातासँग सहयोगको अपेक्षा गरिएको कट्टेलले जानकारी दिए। बस्ती सन्तपुरमा 47वटा घर निर्माण गरिएको छ भने बस्तीको बीचमा क्लब घर समेत निर्माण गरिएको छ। त्यस्तै बस्तीमा बसोबास गर्नेहरूले मानिआएको देवता रहेको मन्दिर, भित्री बाटो र भ्यू टावर रहने धुर्मुस बताउँछन्। त्यस्तै बस्ती पूर्णतया वातावरण, अपाङ्गता, बालमैत्री रहनेछ। बस्तीको बीचमा सन्तपुर बस्ती निर्माणका लागि सहयोग रकम उपलब्ध गराउने दाताहरूको नामावली राखिने सहयोग स्तम्भ निर्माण गरिने धुर्मुसले जानकारी दिएका छन्। सन्तपुर एकीकृत बस्ती धुर्मुस सुन्तली फाउन्डेसनको यो चौथो परियोजना हो। यसअघि 2072 सालमा काभ्रे डाँडा गाउँका भूकम्प पीडित 20 घर परिवारलाई एकीकृत बस्ती बनाएको थियो। त्यस्तै 2073 सालमा सिन्धुपाल्चोक गिरानचौरका 65 घर भूकम्प पीडित परिवारलाई एकीकृत नमुना बस्ती, 2073 सालमा महोत्तरी बर्दिवासका 54 घर मुसहर समुदायका लागि एकीकृत नमुना बस्ती पनि फाउन्डेसनले बनाइसकेको छ। 2073 सालमै महोत्तरी बर्दिवासका 54 घर मुसहर समुदायका लागि एकीकृत नमुना बस्ती पनि फाउन्डेसनले बनाइसकेको छ। त्यस्तै फाउन्डेसनले 5 अर्बको अनुमानित लागत रहेको विश्वले चिन्छ नेपाल, नेपालभित्रको नमुना नेपाल परियोजना पनि ललितपुरको लेलेमा सुरु गरेको छ।
अब हाम्रो चाहिँ नमुना नेपाल निर्माण गर्ने भनेका छौँ। ललितपुरको लेले भन्ने ठाउँमा, लेलेको खावा डाँडा भन्ने ठाउँमा त्यसको सर्वे भइरहेको छ र यो पछाडिको हाम्रो मात्रै होइन, समग्र नेपाली दाजुभाइ दिदीबहिनी अथवा 3 करोड नेपालीको साझा परिकल्पना सपना हो नमुना नेपाल। अब हामी त्यही नमुना नेपाल निर्माणमा अगाडि बढ्छौँ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनुहोला। साथै लाइक, सेयर अनि सब्स्क्राइब पनि गर्नुहोला। यस्तै यस्तै खोजमूलक कुराहरू अर्को भिडियोमा ल्याउने बाचाको साथमा अहिलेलाई भने म ईश्वर दुलाललाई आज्ञा दिनुहोस्। यहाँहरूको बाँकी पल शुभ बितोस्। हस्त धन्यवाद।
tvnepali.com।